र निजहरूलाई नियन्त्रण पश्चात निजहरूसँग सोधपुछ गर्दा सुजन गहतराजले बिमाको रकमको लागि आफूले सञ्चालन गरेको मुक्तिनाथ सपिङ सेन्टर पवन नेपालसँग मिली योजना बनाइ गरेको साबिती बयान उहाँले चाहिँ भनौँ न दुईजना मिलेर हामीले यो अपराध गराएको भनेर चाहिँ साबिती बयान दिएको र पवन नेपालसँग।
सम्पूर्णमा नमस्ते। आज मिति 2081 साउन महिनाको 20 गते विशेष आज जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा घटनाको विषयमा जानकारी गराउँदैछ।
सबैलाई नमस्कार। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा हार्दिक
आगलागी भएको विषयमा।
अब आज चाहिँ हामीले यो प्रेस मिट किन राखेका हौँ भन्दा यो बिमा ठगी गर्ने उद्देश्यले आफ्नै पसल आगो लगाउने कार्यमा संलग्न दुईजना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र त्यसैको लागि यो प्रेस मिट चाहिँ गर्न लागेको हो। र यो यस्तो घटना चाहिँ पोखरामा मलाई लाग्छ यो नौलो नै हो जस्तो लाग्छ। योभन्दा अगाडि पोखरा कास्कीमा चाहिँ भएको जस्तो मलाई लाग्दैन, किनकि मैले यहाँ अगाडि बसेकाहरूलाई पनि सोधेँ यस्तो खालको घटना पहिला भएको थियो थिएन भनेर सोद्धाखेरि अहिलेसम्म चाहिँ त्यस्तो घटना भएको देखिँदैन। तर अन्य विभिन्न जिल्लामा यस्तो प्रकारको घटना घटेको छ। नेपालगञ्जमा पनि घटेको मलाई थाहा छ। त्यस्तै गरी चितवनमा हो क्यारे होइन, अस्ति भर्खरै चितवनमा आफ्नै सुन पसल चोर्न लगाएर बिमा चाहिँ ठगी गरेको घटना चाहिँ आएको थियो। र यो घटना विवरण चाहिँ के छ भन्दा मिति 2081 श्रावण 16 गते बिहान 2:10 बजे बिहान हामीलाई खबर आयो, यो पोखरा महानगरपालिका वडा नम्बर 6 नारेश्वर चोक स्थित डाक्टर थानेश्वर पहाडीको घरमा भाडामा लिई सुजन गहतराजले मुक्तिनाथ सपिङ सेन्टर प्राली नामको पसल चाहिँ सञ्चालन गरेको र सो पसलमा अचानक आगलागी भयो भन्ने खालको सूचना चाहिँ प्रहरीलाई प्राप्त हुन्छ। र प्रहरीलाई सूचना प्राप्त हुने बित्तिकै वडा प्रहरी कार्यालय बैरामको नवनियुक्त भर्खर चाहिँ हाजिर हुनुभएका डिएसपी साहब सन्तोष निरौलाको कमान्डमा प्रहरी परिचालन चाहिँ तुरुन्तै हुन्छ र त्यसको साथसाथै उहाँको टोलीको साथसाथै पोखरा महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी बल नेपालको सुरक्षाकर्मी र स्थानीय मानिसहरू चाहिँ तुरुन्तै अब त्यो आगो निभाउने कार्यमा चाहिँ जुट्नुहुन्छ र संयुक्त प्रयासबाट बिहान 3:05 जाँदाखेरि आगो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउँछ। र आइसकेपछि अहिले हामीले दुईजना व्यक्तिहरू पक्राउ गर्छौँ। एकजना पसल सञ्चालक सुजन गहतराज वर्ष 36 को, उहाँ चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 मा बसोबास गर्नुहुन्छ हाल। र अर्को व्यक्ति चाहिँ पवन नेपाल वर्ष 43 कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा चाहिँ बस्नुहुन्छ। उहाँहरूको संलग्नता यसमा यो आगो लगाउने कार्यमा चाहिँ देखिन्छ। र अनुसन्धानबाट खुल्न आएको तथ्यहरू चाहिँ के छ भन्दाखेरि सुजन गहतराजले मैले नयाँ इन्भर्टर जडान गरेको थिएँ, सोही इन्भर्टरको वायरिङबाट सर्ट भई आगो लागेको हो, मैले पसलको बिमा गराएको छैन भन्ने खालको कुरा चाहिँ आएको थियो सुरुमा। उहाँलाई चाहिँ सोधपुछ गर्दाखेरि इन्भर्टर नयाँ जडान गरेको, अब यही इन्भर्टरको कारणले हुनसक्छ, मैले चाहिँ पसलमा बिमा गराएको छैन। हामी चाहिँ अहिले आगलागी हुने बित्तिकै कुनै क्षति, कुनै दुर्घटनाबाट कुनै सम्पत्ति क्षति हुने बित्तिकै बिमा रकम दाबी गर्नको लागि गरेको हो कि भन्ने आशंका चाहिँ हामीले राख्ने हुनाले यो क्वेसन उहाँलाई सोद्धा मैले बिमा गरेको छैन भन्नुभएको थियो। र अनुसन्धानको क्रममा इन्भर्टर सप्लाई गर्ने व्यक्तिसँग पनि हामीले बुझ्यौँ। बुझ्दाखेरि उहाँले के भन्नुभयो भने इन्भर्टरबाट आगो कहिले पनि लाग्दैन, बरु जोड्ने क्रममा बिग्रन चाहिँ सक्छ, तर आगलागी हुँदैन इन्भर्टरबाट भन्ने तथ्य चाहिँ प्राप्त भयो। र त्यस्तै गरी हामीले विद्युत प्राधिकरणसँग पनि सोध्यौँ, किनकि कहिलेकाहीँ यो बिजुली सर्ट भएर पनि आगलागी हुन्छ। र विद्युत प्राधिकरणले हामीलाई के जवाफ पठायो भने कुनै पनि कैफियत छैन, हाम्रो विद्युतमा कुनै कैफियत छैन, यो विद्युत सर्ट भएर आगलागी भएको यो होइन भन्ने तथ्य त्यहाँबाट पनि फेला पर्यो। र त्यसपछि फेरि हाम्रो टोलीले, उहाँ हाम्रो डिएसपी साहबको टोलीले थप अनुसन्धान चाहिँ गर्दै गयो। त्यही क्रममा मिति
24 भयो त।
24/3/15 गते हिमालयन इन्सुरेन्स एभरेस्ट इन्सुरेन्सबाट इन्सुरेन्स गराएको चाहिँ देखियो। र उहाँले पहिला इन्सुरेन्स गरेको छैन भन्नुभएको थियो, अहिले इन्सुरेन्स गरेको देखियो होइन।
र मिति 2081 4 17 गते बिमा दाबीको लागि हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडमा निवेदन पनि पेश गरेको देखियो, होइन। 16 गतेको घटना 17 गते बिमा दाबीको लागि निवेदन पनि उहाँले पेश गरेको चाहिँ देखियो। र निज पसल सञ्चालक सुजन गहतराजले मिति 2081 4 17 गते मैले सञ्चालन गरेको मुक्तिनाथ सपिङ सेन्टरमा के कसरी चाहियो भनेर उहाँले फेरि प्रहरीमा के गर्नुभयो, निवेदन पनि उहाँले दिनुभयो। र अनुसन्धानको क्रममा Himalayan Everest insurance limited Pokhara New Road शाखामा पसल सञ्चालकले 2 करोड 10 लाख बराबरको बिमा गरेको चाहिँ देखियो, होइन। 2 करोड 10 लाखको चाहिँ बिमा गरेको देखियो। र पक्राउ परेका व्यक्तिहरूबाट घटनाको सम्बन्धमा खुल्न आएको विवरण, अब उहाँहरूलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि कसरी उहाँहरूले योजना बनाउनु भयो, कसरी आगलागी गराउनु, आगो चाहिँ लगाउनु भयो, कसको भूमिका के भन्ने कुरा चाहिँ खुल्न आएको छ। र उहाँहरूको पूर्व योजना चाहिँ मुताबिक सुजन गहतराजको घरबाट गाडीमा स्पिडको ग्यालिन समेत राखेको हुन्छ। र पूर्व निर्धारित योजना बमोजिम रातको अन्दाजी 11 बजेको समयमा सञ्चालक सुजन गहतराजले उनको साथी पवन नेपाललाई बोलाउँछन् र उनीहरूको भेट ड्याम साइडको फेवा झिर रेस्टुरेन्टमा हुन्छ र त्यहाँ उहाँहरूले चाहिँ 5 बोतल बियर खानुहुन्छ। र खाइसकेपछि पूर्व योजना मुताबिक सञ्चालक र आगो लगाउने उनको सहयोगी पवन नेपालले पानी परेको दिन सबै सुत्छन् र मानिसको चहलपहल हुँदैन, त्यही बेला पसलमा आगो लगाउने सरसल्लाह हुन्छ उहाँहरूको, होइन। पानी परेको बेला चाहिँ अब कोही पनि हुँदैन, त्यो बेला आगो लगाउनुपर्छ भन्ने सरसल्लाह हुन्छ। र पसल सञ्चालकको पसल खासै धेरै नचलेको, होइन, उहाँको पसल चाहिँ यो कारण चाहिँ आगो लगाएर बिमा लिनुपर्ने कारण के भन्दा पसल नचलेको र सामान पनि ठुलो मात्रामा स्टक रहेको, होइन, र घरधनी समेतसँग भाडा लगायतको कुरामा चाहिँ विवाद रहेको, त्यो कारणले उहाँहरूले यो योजना बनाउनुहुन्छ। र निजहरूलाई नियन्त्रण पश्चात निजहरूसँग सोधपुछ गर्दा सुजन गहतराजले बिमाको रकमको लागि आफूले सञ्चालन गरेको मुक्तिनाथ सपिङ सेन्टर पवन नेपालसँग मिली योजना बनाइ गरेको साबिती बयान उहाँले चाहिँ भनौँ न दुईजना मिलेर हामीले यो अपराध गराएको भनेर चाहिँ साबिती बयान दिएको। र पवन नेपालसँग प्रारम्भिक सोधपुछ गर्दा गत वर्ष पनि पवन नेपालले उहाँको पनि पश्चिमाञ्चल एकीकृत कृषि केन्द्रबाट सञ्चालित सफल पोल्ट्री फार्ममा यसै गरी आगो लगाएर 31 लाख बिमा चाहिँ उहाँले लिन सफल हुनुभएको रहेछ। र उहाँहरूसँग चाहिँ यो सफल उहाँसँग पवन नेपालसँग आफू सफल भएको कारणले साथीलाई पनि त्यो सल्लाह दिएको चाहिँ देखिन आयो। यसरी यो घटना घटाउनको लागि उहाँहरूले योजना बनाएको देखियो। र पक्राउ परेका व्यक्तिहरूको घटना सम्बन्धमा खुलेको थप विवरण चाहिँ के खुल्यो भन्दा योजना मुताबिक पसलमा सुजन गहतराजले चलाउने गरेको गाडी, त्यो गाडीमा उहाँहरू पसलमा जानुहुन्छ, होइन, र गइसकेपछि उहाँहरू भित्र बाहिर भित्र बाहिर गर्नुहुन्छ, होइन, त्यो पसलको उसमा। र निजहरू दुवैजना 10-15 मिनटभित्र बस्नुहुन्छ र सुजन गहतराज चाहिँ सटर लगाएर भित्र पवन नेपाललाई छाड्नुहुन्छ अनि त्यो सटर लगाइदिनुहुन्छ र उहाँ गाडीमा लाग्नुहुन्छ, हिँड्नुहुन्छ। र त्यसको फेरि केही समयपछि के अरे पवन नेपाल पनि त्यहाँबाट निस्किएर फटाफट हिँड्नुहुन्छ अगाडि, होइन। गहतराजजी जता जानुभएको छ त्यतैतिर आगो लगाएर, है, आगो लगाएर उहाँ पनि हिँड्नुहुन्छ केही समयपछि। र अब घटनाको विवरण यही हो। उहाँहरूले चाहिँ अब भनौँ न योजना बनाएर आगो यो के अरे बिमा ठगी गर्ने उद्देश्यले, बिमाको रकम प्राप्त गर्ने उद्देश्यले यो आगो चाहिँ आफ्नै पसलमा आगो चाहिँ लगाएको देखिन्छ। र निजहरूलाई हामीले अब के कस्तो कानुनी कारवाही हुन्छ भन्ने सम्बन्धमा दुवैजनालाई आपराधिक उपद्रव जुन मुलुकी अपराध संहितामा छ, होइन, यो आपराधिक उपद्रव गर्नु हुँदैन भन्ने चाहिँ कानुनी व्यवस्था छ। त्यो अनुसार चाहिँ हामी मुद्दा चलाइसकेका छौँ, मुद्दा दर्ता गरिसकेका छौँ र सम्मानित कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद चाहिँ थप भएर थप अनुसन्धान चाहिँ भइरहेका छ। अब थप तथ्य चाहिँ विस्तृत अनुसन्धानबाट अब खुल्दै जाला। अब त्यो पछि केही त्यस्तो विशेष तपाईँहरूलाई जानकारी गराउनै पर्ने खालको केही खुल्यो भने हामीले तपाईँहरूलाई थप जानकारी चाहिँ पछि गराउनेछौँ।
र निजहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि सुजन गहतराज चाहिँ 2072 4 25 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट चाहिँ जुवा मुद्दा चलेको देखियो भने पवन नेपाल चाहिँ हालसम्म कुनै पनि मुद्दामा पक्राउ परेको चाहिँ हालसम्मको हाम्रो तथ्याङ्कबाट चाहिँ देखियो। हस्, धन्यवाद। यति नै। 2024 यहाँ छ, 2024 3 15 3 15
अनि उहाँहरूको यो व्यवसाय कति वर्ष लामो रहेछ सर? उहाँहरूले गरेको व्यवसाय
2024 3 महिना 16 गतेदेखि 2025 3 महिना 15 गतेसम्मको बिमा चाहिँ गरेको देखिन्छ।
24 3 16 देखि व्यवसाय कहिलेदेखि
जस्तो अब उहाँ कहिले हो त्यो चाहिँ आगो लागेको?
फार्म पनि यो आगलागी भएको 2080को असोज
2080को असोज महिना असोज
त भुक्तानी लिइसक्नु भएन त्यसको त?
त्यसमा मैले के भन्नु मिल्छ सर,
31 लाख भुक्तानी पाइसक्यो।
त्यो अब के हुन्छ, फिर्ता हुन्छ कि के हुन्छ त?
मेरो सकल पोल्ट्री सार्वजनिक गरेर बिमालेखले भुक्तानी दिएको हो। मेरो सकल पोल्ट्री ब्रिडिङ फार्म ह्याचरी हो, चल्ला उत्पादन गर्ने। त्यसको लाइन कट हुँदाको दिन लाइन जोड्दा बित्तिकै ट्रान्सफर्मरबाट आगजनी भएको हो। ट्रान्सफर्मरै पड्केर ट्रान्सफर्मरबाट आगजनी भएर ऊ विद्युत प्राधिकरणले त्यहाँको विद्युत शाखाले लेखेर दिएको रेकर्डदेखि हामी सचेत छौँ।
ल अब यो पछि
त्यसलाई बिमा
जस्तो त्यो
र यो
ठगी हो भन्ने चाहिँ
यो अपराध पुष्टि भयो भने चाहिँ के हुन्छ कारवाही?
पैसा फर्काउनु पर्छ नि त, पैसा फर्काउनु पर्छ।
अपराध पुष्टि भयो भने चाहिँ भारतीय अपराध संहिता 2074मा यो आपराधिक उपद्रव गर्न नपाइने, किनभने आगजनी गरेर सजाय छ, 2 वर्षभन्दा बढी छ।
जस्तो यो आगलागी भएको सूचना चाहिँ तपाईँहरूलाई कसले दियो? उहाँहरू आफैले फोन गरेर कि?
फेरि
त्यति बेला उहाँहरू कहाँ हुनुहुँदो रहेछ पछि?
उहाँहरू त भागिसक्नु भएको थियो कि त्यहाँबाट आगो लगाएर उहाँहरू भाग्नुभयो।
ए, सम्पर्कमा कति समयपछि आउनु उहाँहरू सम्पर्क?
पछि चाहिँ घरबेटी स्थानीयले त्यहाँ आगजनी भएको देखेपछि होइन धुवाहरू अब निस्किन थाल्यो। निस्किन थालेपछि अनि तुरुन्तै खबर आयो र प्रहरी तुरुन्तै आयो।
अनि त्यो चाहिँ
होइन, त्यो घटना घटेको कति समयपछि उनीहरू सम्पर्कमा आउनुभयो क्या हजुरहरूसँग लगभग?
कति बजे कति होइन भोलिपल्ट रास्ता आयो, भोलिपल्ट निवेदन दिन आउनुभयो क्या, 17 गते
हिजो त हामीलाई उहाँ त आएन, उहाँ त भोलिपल्टै हामीलाई निवेदन दिए।
ए,
16 गतेको घटना भोलिपल्ट यसको अनुसन्धान गरेको भनेर
अनि त्यो चाहिँ
जुन डाक्टर के पहाडी हुनुहुन्छ नि, थानेश्वर पहाडी, उहाँले पनि हामीलाई जाहेरी दिनुभएको छ, आपराधिक उपद्रवको जाहेरी।
थानेश्वर बारी
त्यसमा उहाँले 75 लाखको क्लेम गर्नुभएको छ। 75 लाख चाहिँ क्षति भयो होइन, घरको क्षति भयो भन्नुभएको छ।
घरको मात्रै? ए,
अनि त्यसको चाहिँ अब बनाउने
नम्बर 1 होइन, आफ्नै पसल भएको हुनाले अब त्यो पसलको सामानको त केही भएन, बिमा उहाँले पाउनु भएन अब होइन। 2 करोड 10 लाखको बिमा गर्नुभएको थियो नि त, त्यो बिमा अब उहाँले प्राप्त गर्न प्राप्त भनौँ न बिमा कम्पनीले त अब दिँदैन, आफैले लगाएकोमा त दिँदैन होइन।
दिनु
त्यसपछि घरबेटीको जुन क्षतिपूर्ति उहाँले भर्नुपर्छ 75 लाख क्रियाबाटै त्यो हुन्छ।
त्यो चाहिँ त अब
अब अहिलेको अहिले त कहाँ हुन्छ र होइन, अदालतले भोलि फैसला गर्नु पऱ्यो, त्यतिन्जेल त कुर्नु पऱ्यो।
अदालतले फैसला गर्ने।
गरेछ सर त्यसको लगभग?
वास्तविक क्षति उहाँको भनाइअनुसार 1.5 करोडको क्षति भनेको छ उहाँको सामान होइन, सामान मात्र 1.5 करोडको क्षति, घरको क्षति 75 लाख क्लेम गर्नुभएको छ घरबेटीले अहिलेसम्म त्यो।
ए, 2.25। हस्, thank you.
हस्, thank you.